अहिले पछिल्लो समयमा विशेष गरिकन राजासँग पनि भारतले छलफल गर्यो रे क्या, जस्तो परराष्ट्र मन्त्री, परराष्ट्र, रक्षा, गृह, यो चाहिँ भारतको मातहतमा रहने गरी, पात्र नेपाली तर भारतले भनेको मान्ने हुने गरी उही भुटानी शैली, त्यो शैलीमा तपाईँ राजा हुने हो भने हामी सहयोग गर्न तयार छौँ भनेपछि अनि पूर्व राजा ज्ञानेन्द्र मडारिया हुन् भन्दा चाहिँ के हो?
हजुर हजुर। जसरी पनि राष्ट्र त अहिले खतरामा भयो, राजा आए पनि खतरा भयो, राजा नआई प्रजातन्त्रवादीहरूले भनेर भनाउँदाहरूले, यो गणतन्त्रवादीहरू भनाउँदाहरूले नै, यो राजनीतिक दलले नै विदेशीलाई देश दिने भए, यति बुझ्नुहोस्। किनभने राप्रपाले आफ्नो माहौल बनाउनको लागि मात्रै यो उ गरिराखेको हो। राप्रपा पनि यथार्थमा वास्तवमा भन्ने भने राजावादी होइन। प्रचण्ड पनि आए, बोलाए त के बोल, यिनीहरूको चाहिँ मुखै कस्तो थियो, बोली कस्तो थियो दुईजनाको हेर्नुहोस्। प्रचण्डलाई कति गाली गर्थ्यो केपीले, अहिले केपीको बोली हेर्नुहोस् कस्तो छ।
ए अहिले माया प्रीति छ,
अब मायाप्रीति भएर त बोलाएर ल्याएर गएन नि त तिनैजना त्यहाँ,
ए तिनैजना गएको हुनु
शेरबहादुर देउवा, प्रचण्ड, ऊ के अरे केपी ओली सबै गएनन् त्यहाँ, दूतावास गए, इन्डिया पनि पठाइदिइसके मान्छे, उनीहरूका आफ्ना दूत यहाँबाट इन्डिया पठाइरहेका छन्।
दूतावासमा। ए भनेपछि आर्जु राणा देउबा त्यही कारणले गर्दा भारत पठायो हुन् भने
त केमा जाने त धार्मिक कार्यक्रम भनेर ऊ त के हो त? योभन्दा अगाडि जाँदाखेरि रातो कार्पेट बिछ्याएर नबिछ्याए पनि, रातो कार्पेटै नबिछ्याए पनि बरु म भुइँमै खालि नै पैदल भए पनि जान्छु, भेट्छु ल भनेर गुहार माग्नलाई पठायो नि त यहाँबाट। पति शमशेर पनि राजावादी होइनन्, चाहे जसले जे जे भने पनि।
चाहिँ ए यिनी गणतन्त्रवादी हुन् भने।
यी पनि राजावादी भए त यिनीहरूले क्या राजालाई फाल्थे त? पहिलेदेखि राजावादी त होइन नि त, यिनीहरू त राणाका छोरा हुन् नि त।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ पुष्प गौतम, पूर्व सुरक्षाकर्मी परिषदको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र नेपालको राजनीतिक विश्लेषकको रूपमा पनि लिन सकिन्छ र उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। र यो पछिल्लो समयमा नेपालमा एक खालको बहस भएको छ, राजावादी कि गणतन्त्रवादी भन्ने यो कन्फ्रन्टेसन सुरु भएको छ। यिनै विषयवस्तुहरूलाई केन्द्रित भएर आज पुष्प गौतमसँग हामीले छलफलको विषय अगाडि बढाउनु छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँ, नमस्कार सबैलाई।
यो अहिले त कस्तो भयो भन्नुला ने, त राजावादी कि त गणतन्त्रवादी भन्ने खालको कन्फ्रन्टेसन चाहिँ सुरु भयो क्या, यो किन यसो भयो दाइ?
हजुर हजुर। अब यस्तो छ, हामीले राजनीतिमा दुई पाटा त जहिले पनि भइरहन्छन् होइन त।
हजुर
राजा चाहिने, राजा ल्याउने अनि राजावादी भनेर कतिपय मान्छेहरू पहिलेदेखि नै लागिरहेका थिए। एउटा गणतन्त्रवादीहरूले गणतन्त्र ल्याउनुपर्छ भनेर चाहिँ पहिला गणतन्त्र त राजावादी हुँदाखेरि गणतन्त्र भनेर एकैचोटि त ल्याएको त होइन, होइन, बिस्तारै बिस्तारै प्रजातन्त्र हुँदै यिनीहरूले त्यो जे आयो त्यसमा यिनीहरूमा फ्रस्ट्रेसन त पहिले दुई कित्ता त पहिलेदेखि नै भइरहेकै छ नि।
हजुर हजुर हजुर
अहिले के भयो भने ती जुन गणतन्त्रवादीहरूले गर्नुपर्ने काम, जुन जनतालाई देखाएका आश्वासन थिए, राष्ट्रको लागि गर्नुपर्ने, जनताको लागि गर्नुपर्ने काम थियो, त्यो कसैबाट पनि भएन।
हजुर
सबै चाहिँ फ्रस्ट्रेसन भयो। भइसकेपछि त्यसको चाहिँ ऊ के हुने भयो त भन्दाखेरि राजावादी तै राजा भइदिएको भए तिनीहरूले पनि त मलजल गर्ने बाटो पाए नि त राजावादीहरूले।
हजुर।
त राजा आइदिएको भए त यस्तो हुन्थेन, राजा भइदिएको भए त यस्तो हुन्थेन, राजा जानले गर्दा यस्तो भएको हो, यी नेताहरूले यस्तो गरेका हुन्, यी प्रजातन्त्रवादीले यस्तो गरेका हुन् भनेर त्यो टोलीहरू पनि त आफ्नो पकड बलियो बनाउनको लागि त गर्ने भयो नि त। त्यसको टसल हो क्या। अब एकले अर्कालाई चाहिँ नै उ गर्ने भनेको त्यसरी सुरु भएको द्वन्द्व हो यो। त्यो त हुने नै हो, दुई पक्षमा त भइहाल्छ नि, यस्ता कुराहरू हुन्छन् नै
अनि राजा चुप लाएर बस्नु भएको थियो, अनि एकाएक राजाले किन बोल्न थाले? अनि राजालाई पनि यो राजनीतिक मोह जाग्यो क्या हो, व्यापार व्यवसाय सबै छाडेर अब राजा राजनीतिमा आउन खोजे हुन् भने?
होइन। आफ्नो विरासत्व, आफ्ना पुर्खाको चाहिँ नि ऊ जोगाउँदै ऊ राजा भइसकेको व्यक्ति हुन्। कसैले हटाएर, कसैले फालेर, कसैले ऊ गरेर हट्ने मन आफ्नो त थिएन होला। त्यहाँ त जनताले चाहेर जनताको इच्छा अनुसारको राजा आफू फालिएका पनि थिएनन्। आफू बस्न चाहना हुँदा हुँदै पनि त कसैको चाहिँ नि उसले यी राजनीतिक दलहरूले अथवा विदेशीको चलखेलले गर्दाखेरि होला उनीहरूको आफ्नो ऊ पुरा नहुने भएको हुनाले राजालाई फालेका हुन्। राजाको चाहना त कसको हुँदैन र राजा आफू आफू राजा भइरहने, राजखाना चलाइरहनु पर्ने, राजकाज गरिरहनु पर्ने, राष्ट्र चलाइरहनु पर्ने भन्ने आफूलाई इच्छा हुँदैन र पुर्खादेखि चलाइरहेको कुरा उसलाई इच्छा छैन र थिएन र त्यो त भइहाल्छ नि जसलाई पनि। अनि त्यही उसमा चाहिँ नि अब जनताहरूले चाहिँ कसो भइदियो भनेदेखि अहिले जुन हामीले राजा फाल्यौँ, यो निरङ्कुश शासनलाई फाल्यौँ, हामीले चाहिँ प्रजातान्त्रिक हिसाबले जनतालाई सुख दिन्छौँ, हामी चाहिँ उन्नतिको विकासको उसमा लैजान्छौँ राष्ट्रलाई भनेर चाहिँ स्विजरल्यान्ड बनाउँछौँ राष्ट्रलाई 5-10 वर्षभित्र भनेर आएका जुन शक्ति थियो त्यसले चाहिँ देश खत्तम बनायो, देशका जनताहरू देशमा बस्न नसक्ने अवस्थामा बनायो। यहाँ चाहिँ हाम्रा सन्तति नरहने भयो, हाम्रो सम्पत्ति नरहने भयो भइसकेपछि अब यो फ्रस्ट्रेसन जनतामा आयो, राजा आऊ देश बचाऊ भनेर नाराहरू पनि लाग्न थाले। त्यो भएको हुनाले उसलाई पनि त्यसो भएपछि आफूलाई इच्छा त भइहाल्छ, त्यसो भए तिमीहरू सबैले चाहन्छौ भने म किन आउँदिनँ भने त भइहाल्छ नि, राजालाई पनि त्यो मोह त जाग्ने कुरा नै भयो। त्यसो कारणले हुनसक्छ उनलाई चाहिँ अलिकति चाहिँ म अलिकति आश भरोसा पलाएको जनताप्रति चाहिँ, जनता ए त्यसो भएदेखि त ल नि त तिमीहरू चाहन्छौ भने म आउँछु त भन्ने त जसलाई पनि भइहाल्छ नि राजालाई, त्यो भएको होला।
अहिले त पुराना राजनीतिक दलहरू खुसी छन्। के कुरामा खुसी छन् भन्नु होला नि, विशेष गरिकन काङ्ग्रेस, माओवादी र एमाले प्रति राजनीतिक तीखो टिप्पणी र कटाक्ष थियो नागरिकहरूको।
हजुर हजुर।
यिनले केही गरेनन्, देश दोहन गरे भन्दै थिए। यो बिचमा फ्याट्ट राजावादीहरूको आन्दोलन, राजा बोल्दैपछि त सजिलो भयो गणतन्त्रवादी पुराना दलहरू। अहिले त सबैको स्वर मिल्छ। यिनीहरूलाई मिलाउन राजावादीहरूले त ठुलो भूमिका खेले जस्तो लाग्यो, होइन र?
एउटा कुरो चाहिँ के हो, यो कुरोमा चाहिँ के छ भने यिनीहरूले राजा फाल्नको लागि, राजा फाल्नलाई जुन अहिलेको गणतन्त्र ल्याउनु पर्यो, यो चाहिँ सङ्घीयता उ गर्नु पर्यो भनेर जनतालाई फटाएर आफ्नो आफ्नो शक्ति बनाएर गएका थिए छुट्टा छुट्टी दल भएर। तर अहिले जुन यिनीहरू त आफ्नै शक्तिले राजा फालेका थिएनन्, गणतन्त्र ल्याएका पनि थिएनन्, सङ्घीयता ल्याएका पनि थिएनन्। यो त अरू कसैले कसैको चाहिँ नि लाभको लागि अरू नै देशबाट त्यो गरिएको थियो। त्यो अहिले यिनीहरूबाट खोसेर फेरि राजाकामा जाने भयो, त्यही डाडुपुणी चाहिँ राजालाई दिने भए, त्यही शक्तिले चाहिँ नि प्रयोग गर्ने भयो राजालाई भनिसकेपछि यिनीहरू डराउनु भएन। त्यस कारणले ती सबै एक भएर अब हामी नै केही गर्छौँ, बरु राजा कहाँ नजा भन्नको लागि हामीले केही गर्नुपर्छ है भनेर चाहिँ एक भएको हो नि यो त। हामीले खाने चाहिँ अब हामीलाई चाहिँ जेल हाल्ने भयो, हाम्रो सर्वोच्च गर्ने भयो, अनि अब राजा कहाँ जाने भयो भन्ने कुरो भयो नि त यिनीहरूलाई, अहिलेका राजनीतिक दलहरूका र नेताहरूलाई। त्यस कारणले हो
अनि नेपालमा यस्तो हल्ला हुँदो रहेछ नि त, यो सत्य हो होइन थाहा छैन। नेपालको व्यवस्था परिवर्तन चाहिँ नेपाली तागत र शक्तिले मात्रै हुँदैन रे, बाहिरबाट हुन्छ रे भन्छन्।
बकाइदा त्यो हो।
अहिले पछिल्लो समयमा विशेष गरिकन राजासँग पनि भारतले छलफल गर्यो रे क्या, जस्तो परराष्ट्र मन्त्री, परराष्ट्र, रक्षा, गृह, यो चाहिँ भारतको मातहतमा रहने गरी, पात्र नेपाली तर भारतले भनेको मान्ने हुने गरी उही भुटानी शैली, त्यो शैलीमा तपाईँ राजा हुने हो भने हामी सहयोग गर्न तयार छौँ भनेपछि अनि पूर्व राजा ज्ञानेन्द्र मडारिया हुन् भन्दा रहेछन्, के हो यसमा सत्यता होला?
हजुर हजुर। यो भारतको आफ्नो नीति आफूले गर्न खोजेको, आफ्नो एजेन्डा ल्याउन खोजेको त पहिलेदेखि नै छँदैछ। उसको त तिनवटा चाहिँ नि मन्त्रालय लिएर यो तपाईँको चाहिँ नि उसको भुटानी मोडलमा लैजाने भन्ने त आफ्नो एम छँदै थियो। पहिला नमानेका हुनाले अब राजाले पनि राजासँग के के कुरा भएको थियो, बेलायतसँग के भएको थियो, इन्डियासँग के भएको थियो, त्यो कुरामा राजाले नमानेर राष्ट्रवादी भइदिएर म यतिको छु, म उसलाई सोचै थिएन कि राजालाई मलाई यसरी फाल्छन् भन्ने थिएन, त्यो नभएकोले उसले मानेनन्। अब यो कन्डिसनमा के हुनसक्छ भने तपाईँलाई यदि अहिलेका राजनीतिक दलहरूले हामीले तपाईँलाई साथ दिएनौँ भने भएको व्यापार तपाईँको भएको सम्पत्तिहरू पनि राष्ट्रियकरण गराइदिन्छौँ, तपाईँलाई पनि चाहिँ नि हामीले चाहिँ जेल पठाइदिन्छौँ, यो यही राजनीतिक दलहरूले गर्छन्। त्यस कारणले आफू हामीले भनेको मान्नुहुन्छ भने तपाईँले चाहिँ नि फेरि राजा हुन सक्नुहुन्छ भन्न त भन्न सक्छ, त्यो भन्न सक्छ, नसक्ने होइन। तर पहिला एकचोटि फालिसकेको छ विदेशीहरूले त्यो राजालाई भन्दा गणतन्त्रवादीहरूलाई नै यी नेताहरूलाई नै गिजोलेर जसरी पनि राष्ट्र त अहिले खतरामा भयो, राजा आए पनि खतरा भयो, राजा नआए प्रजातन्त्रवादीहरूले भनेर भनाउँदाहरूले, यो गणतन्त्रवादीहरू भनाउँदाहरू नै यी राजनीतिक दलले नै विदेशीलाई देश दिने भए, यति बुझ्नुहोस्। किनभने तैँले नगर्ने भएदेखि राजाले गर्छन्, राजाले नगर्ने भए तैँले गर्ने भए गर, नभए राजाले गर्छन् भनेर यिनीहरूसँगबाट लिन्छन् के कुरो बुझ्नु भएन?
अनि राजावादीले पनि सोच्न पर्ने ठाउँ छ नि त।
धेरै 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 एकदमै तपाईँले भनेको कुरो।
जस्तो हिजोको राजा राष्ट्रवादी थिए, विदेशी इसारामा म सम्झौता गर्न तयार छैन भन्ने अडान थियो, राष्ट्रिय अडान।
हजुर हजुर हजुर
यदि तिनै राजा फेरि भारतले चाहिँ गृह, परराष्ट्र, रक्षामा चाहिँ गिजल्न खोज्यो भने त्यो कुरो स्वीकारेर राजावादीले पुनः राजालाई समर्थन गर्ने कुरो त भएन नि त।
यस्तो भयो। त्यही त अब हामीले नबुझेको कुरो हामीले नजानेका कुरो, राजावादीले नजानेका कुरो, राष्ट्रवादीले नबुझेका कुराहरू यिनीहरू हुन सक्छन्। तपाईँले भने जस्तो यदि हो भने, यदि हामीले नल्याएर विदेशीले ल्याइदिने हो भने न गणतन्त्रवादी हामीलाई ठिक छ, न सङ्घीयता ठिक छ, न यो ठिक थियो। अब विदेशीले ल्याइदिएको हुनाले नेपालको लागि ठिक थिएन। त्यस्तै राजा ल्याइदिए पनि अर्काले ल्याइदिएको त हाम्रो लागि हुँदैन नि, अर्कैको लागि हुन्छ। राजा विदेशीले ल्याइदिए भने त्यो नेपाली हामी आफैलाई राजा चाहिएको छ, नेपालीलाई राजा चाहिएको छ, नेपाललाई राजा चाहिएको छ भने नेपालीले नेपालमै बसेर राजा ल्याउनुपर्छ, नेपाली जनताले ल्याउनुपर्छ। तर विदेशीले ल्याइदिएको राजा हो भने हामीले स्वीकार्नु हुँदैन। त्यो कुरा हामी बुझ्नुपर्छ, राजावादीहरू सबैले बुझ्नुपर्छ यो के हो, किन राजाले पनि यसरी बोलिरहेका छन्। के यदि साँच्चै चाहिँ नि आदित्यनाथले चाहिँ राजा ल्याइदिने हो नेपालमा, उनीहरूलाई हिन्दू राष्ट्र चाहिएको भनेर हामीलाई हिन्दू राष्ट्र चाहिएको छ, मेल खान्छ भनेर राजालाई पनि तँलाई यसरी ल्याइदिन्छु भनेर यो यो शर्तमा भन्ने हो भने त्यो चाहिँ हामीलाई मान्य हुँदैन, त्यो नेपालीलाई मान्य हुँदैन। यदि त्यो हो भने, होइन भने नेपालीलाई राजा चाहिएको छ भने नेपालीले ल्याउनुपर्छ भन्ने मेरो भनाइ।
जस्तो जनताको समर्थन पाइए शासक हटाउन पनि सकिन्छ, व्यवस्था पल्टाउन पनि सकिन्छ, तर नेपाली नेतृत्व हुनु पर्यो, नेपाली नै बल बुताले त्यो तागतले भत्काउनु पर्यो, राजावादीहरू प्रश्न हुनु पर्यो क्या।
बस सकिन्छ, भत्काउनु पर्यो, बस
राजा, पूर्व राजा ज्ञानेन्द्रलाई राजावादीहरूले प्रश्न गर्नु पर्यो। यदि हामीलाई राजा चाहिएको हो भने हामी ल्याउँछौँ, दक्षिणतिरको कुरा नसुन्नुहोस्, सुन्ने हो भने हाम्रो समर्थन रहने छैन भनेर भन्न त पर्यो नि त।
भन्न त पर्यो। पहिलो कुरो के भने हामीलाई राजा चाहिएको हो कि होइन भन्ने यकिन गर्नु पर्यो, नेपाली जनताले गर्नु पर्यो। नेपाली जनताले राजा चाहने हो कि होइन, राजा चाहिन्छ कि चाहिँदैन पहिला यकिन गर्नु पर्यो। यदि चाहिन्छ भने किन, कस्तो खालको राजा चाहियो त्यो पनि यकिन गर्नु पर्यो। र अरूले ल्याइदिएको राजा त हामीले शाह वंशका तिनी पृथ्वीनारायण शाहका वंश ल्याउने हो। यदि ज्ञानेन्द्र राजालाई अरूले ल्याइदिन्छन् भनेदेखि जनताले अरू नै राजा ल्याउन सक्नुपर्ने हुन्छ। कन्डिसन हेर्नुहोस्, कुरो बुझ्नु भएन। राष्ट्रवादी त चाहियो नि त, राजा भनेपछि त चाहियो कि चाहिएन? अर्काले ल्याइदिन्छ त्यो राजा भने त्यो राष्ट्रवादी राजा हुँदैन। त्यस कारणले त्यो सत्य तपाईँले भनेको कुरो सत्य हो भने त्यो हामीलाई त्यो मान्य हुँदैन। अर्काले ल्याइदिएको राजा चाहिँ हामी मान्य मान्दैनौँ। हामी आफैले ल्याउनुपर्छ राजा, नेपालीले ल्याउनुपर्छ राजा। हामीलाई राजा चाहियो, किन चाहियो भने राष्ट्रवादी व्यक्तित्व भएन, हाम्रो मियो एउटा भएन। यिनीहरूले जे गरे पनि भने भयो। नागरिकता विधेयक पास गर्नदेखि लिएर देशै चाहिँ उ गर्ने भइसके, हाम्रो धर्म संस्कृति पनि लुटिसके, उद्योग धन्दा कल कारखाना केही छैन, देश बेच्ने कन्डिसनमा पुगिसकेपछि अब ऋणै ऋण छ, बाहिरबाट ऋण ल्याएको छ। अहिले अमेरिकाले कति ऋण दिएको छ त्यसको मलाई शोभा के हो मागिसक्यो अब ट्रम्पले। मैले दिएको पैसाको, मैले लगाएको लगानीको मलाई फिर्ता फिडब्याक त चाहियो, के दिन्छौ अब भन्दा यहाँ नेपालीले यी राजनीतिक दलहरूले दिने के, अब अमेरिकालाई दिने के? जेलस्कीलाई जस्तै गर्ने भएन। उसले चाहिँ नि मलाई खानीले कि नेपालको उद्योग धन्दा कल कारखाना सबै बन्द भइसक्यो, यहाँबाट पैसा तिर्ने केही पनि छैन। नभएपछि यहाँको हामीसँग भएको स्रोत खानीहरू हो, त्यो खानी हामीलाई जिम्मा दे, अनि त्यसैको ब्याजले हामी त्यो उसले चाहिँ हामी ब्याज बापतको चाहिँ त्यही खानी चलाउँछौँ भनिदियो भने यिनीहरूले के गर्ने अब भन्नुहोस् त। त्यस्तो कन्डिसनमा देश बनाइसके यिनीहरूले। त्यस कारणले पनि एउटा राष्ट्रवादी एउटा मियो चाहिन्छ, चाहिने भयो भनेर सबैको आवाज उठेको हो। यिनीहरूको फ्रस्ट्रेसन, यिनीहरूले राजा फालेपछि राजाप्रति मोह हुनेहरूलाई पनि यिनीहरूले चाहिँ आफ्नो बनाएर यो राष्ट्रवादी बनेर विकास निर्माण गरेर जनताहरूलाई त्यस्तो आश्वासन राजाप्रति फर्किने चाहिँ उनी नगर्ने माहौल बनाउनु पर्थ्यो क्या, त्यो बनाउन सकेन नि त यिनीहरूले। त्यस कारणले अहिले जनता उर्लेका होइनन्। नभए त नेपाली जनतालाई के त जे भने पनि पञ्चायतकालमा त्यही पञ्चायतकाल ठिक थियो होइन, त्यस पछाडि बहुदल आयो, बहुदल पनि ल ठिकै थियो, जनताले केही पनि कुरा गरेका होइनन्। त्यस पछाडि चाहिँ अहिले ऊ ल्याउँदाखेरि पनि जनताले के गरे, यिनीहरूले आफूले रातारात के हामीलाई भोट हाल्ने बेलामा हामी यसो गर्छौँ, राजालाई फाल्छौँ, हामी गणतन्त्र ल्याउँछौँ, हामी सङ्घीयता ल्याउँछौँ भनेर गरे हो र यिनीहरूले? होइन नि, यिनीहरू आफै आफसे आफू गरे हो नि। देश यो अवस्थामा यिनीहरूले किन पुऱ्यायो त? यिनीहरूले विकास निर्माण गरिदिएको भए, देशको उन्नति प्रगति गरिदिएको भए, हाम्रा सन्तति यहीँ जोगिने, यहीँ केही गरेर हामीलाई उ गर्ने, हाम्रो सम्पत्ति यहीँ नेपालमै जोगिने कन्डिसन भइदिएको भएदेखि अहिले यो अवस्था आउँथेन नि। यसरी राजावादी भन्दै फेरि फर्केर जानु पर्थेन नि, पर्थ्यो र?
मैले एउटा आशंका व्यक्त गरेँ हजुरलाई भने के होला, जस्तो यदि साँच्चै नेपालमा राजावादीहरू दक्षिणको इसारामा हुन त आदित्यनाथको फोटोसम्म देखियो, हुन त राजावादीहरूले बाई मिस्टेक आयो भनेर भनाइन्छन्। यदि तपाईँको गृह, परराष्ट्र र रक्षा भारतले गिजाल्ने गरी यदि राजालाई पुनर्स्थापित गराउने त्यो आन्दोलनको दिशा त्यतातिर बढाएर छ भने त यो राजावादीको आन्दोलन त चुइन्छ नि, तुइन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
राजावादी भनेर यिनीहरू त यो छुट्टा छुट्टै ग्रुप पनि एउटा तपाईँको चाहिँ नि अहिले मैले देखेको के हो भने छुट्टा छुट्टै यिनीहरूको एक त भएका थिएनन्। अहिले एक भएपछि राजाले बोलिदिएपछि एक भएर आएका हुन् यिनीहरू। यिनीहरूको कहिल्यै पनि त्यो आन्दोलन सफल हुँदैन। कुरो बुझ्नुहोस् है, यही अवस्थामा।
यही अवस्थामा
किनभने राप्रपाले आफ्नो माहौल बनाउनको लागि मात्रै यो उ गरिराखेको हो। राप्रपा पनि यथार्थमा वास्तवमा भन्ने भने राजावादी होइन।
दुर्गा प्रसाई
मैले देखेको दुर्गा प्रसाईहरूको पनि अब अहिलेको माहौल जनता राजावादी हुन् के, जनताले चाहेको, जनताले यी राजनीतिक दलसँग फ्रस्ट्रेसन भएपछि जनताको चाहना के रहेछ, हिन्दू राष्ट्र चाहिन्छ, सनातन धर्म चाहिन्छ भनेर जनताको माग हो, यिनी नेताको माग होइन नि। यदि राजा चाहिन्थ्यो, हिन्दू राष्ट्र चाहिन्थ्यो भनेर तपाईँको चाहिँ राप्रपाले भनेको भए त्यो उसमा पास किन गर्यो? त्यतिखेर उसले सही नगरे भएदेखि राजा फाल्नेमा पनि उसले सही नगरे भए राजा फालिन्थेन नि। यिनीहरूको दोष छ कि छैन? दुर्गा प्रसाईको त कुरा छोडिदिनुहोस्, उसका त पछि आएका हुन्। अहिलेको उसको माहौल हेरेर बनाएर आएका कुराहरूमा त्यो दुर्गा प्रसाईलाई एउटा व्यक्तिको कुरालाई लिएर भन्न मिलेन।
होइन, दुर्गा प्रसाईले त भनिसके म गोठालो हो र तिमीले बोलाउँदा म आउने। अनि राजावादीका नायकीहरू त गाडीमा चढ्ने खलासी जस्तो देखियो भने
अब अस्तिको माहौलमा होइन, यहाँ सुन्नु, स्वतन्त्र एउटा कुरो के भने स्वतन्त्र सबैको संयुक्त हो यो, स्वतन्त्रहरूको आन्दोलन हो यो चाहिँ जनताको आन्दोलन हो, राजावादीहरूको आन्दोलन हो, सबै जनताहरू भएर ल्याएको भएको आफ्नो चाहिँ यो आन्दोलन हो भनेको ठाउँमा तपाईँले राप्रपाले हाम्रो हो भनेर दाबी जब गर्यो त्यसपछिका कुरा भएको भए दुर्गालाई पनि त इन्सल्ट त भयो, भएको भएन, अरूलाई पनि इन्सल्ट भएको छ। अरू थुप्रै आएका छन् नि त्यो आन्दोलनमा त, 30-35 हजारको आन्दोलनमा त उसको मात्र त होइन
पूर्व सेनाहरू गएका छन्।
छन्, अनि तिनीहरू सबै राप्रपाका त होइनन्। राजावादी राजा चाहिन्छ देशमा भनेर नै गएका हुन्। त्यस कारणले स्वतन्त्रको ठाउँमा उहाँहरूले चाहिँ मेरो हो यो माहौल भनेर आफ्नो माहौल सिर्जना गर्न खोज्यो भने त्यस्तो अवस्था आउँछ। त्यो चाहिँ राप्रपालाई पनि घातक हो।
यदि राजा आइहाल्यो भने यो भुटान मोडेलको राजा हुने हो अब नेपालमा।
ए हामीले त्यो चाहेको होइन नि। हामी जनताले, मैले भनिनँ नि, मैले भनिनँ म राजावादी भनेर मैले त्यो कुरा गरेको होइन। म राजा मेरो हृदयमा आवश्यकता छ भनेर भन्ने कुरो छुट्टै हो, राजा आवश्यकता छ भन्ने कुरा नेपाली जनतालाई आवश्यकता भयो भन्ने कुरो यो राजनीतिक दलहरूले, यी राजनीतिक नेताहरूले बनाइदिएको कुरा हो। कुरो बुझ्नु भएन? यिनीहरूले फालिएका राजा हुन्, हामीले फाले पनि राजा होइन। कुरो बुझ्नु भएन? नेपाली जनताले फाले पनि राजा होइन, ऊ आए पनि नेपाली जनताले ल्याउनुपर्छ होइन, किनभने उनीहरूले फालेका होइनन्। यी नेताहरूले फालेपछि जसरी फालिएको छ त्यसै गरी आउँछ। हामीले त फाले पनि होइन, हामीले चाहिँ ल्या भने पनि होइन, आफै आउँछन् राजा, जसरी फालिएका थिए त्यसै गरी आउँछन्। यिनीहरूले फाले पनि होइन, यिनीहरूले ल्याउन पनि सक्दैनन्। कुरो बुझ्नुहोस्। त्यस कारणले अब हामीले चाहिँ के बुझ्नुपर्छ भने अर्काले ल्याइदिएको राजा विदेशीले आफ्नो एजेन्डा पास गर्नको लागि, आफ्नो माग पुरा गर्नको लागि, आफ्नो अस्तित्व बनाउनको लागि ल्याइदिन्छ केही पनि भने गणतन्त्र ल्याइदिए पनि अहिले देखिहाल्नुभयो, सङ्घीयता ल्याएको पनि अहिले देखिहाल्नुभयो, त्यस्तै राजा ल्याए पनि त्यो अवस्था हुन्छ। त्यस कारणले नेपाली आफैले हामीले कुन राजा ल्याउनुपर्छ, कस्तो राजा ल्याउनुपर्छ, कुन कुन ऊ बनाउनुपर्छ, यिनलाई कस्तो उसमा राख्नुपर्छ, प्रधानमन्त्री कस्तो बनाउनुपर्छ, राज्य कस्तो बनाउनुपर्छ, नेपाली जनता आफै जागेर यी दल छोडेर आयौँ भने मात्रै नेपाल रहन्छ, नत्र रहन्न।
म अलिकति प्रसङ्ग बदल्छु। जस्तो अध्यादेश आइसके पछाडि मधेसका केही दलहरू, 8वटा दलहरू, सरकार निरङ्कुश भयो, अब निरङ्कुश सरकारलाई देखाइदिने भनेर 8वटा दल एक ठाउँमा उभिन खोज्दै थिए।
हजुर हजुर
एकाएक राजावादी र गणतन्त्रवादीको यो कन्फ्रन्टेसन सुरु भएपछि मधेसवादी दलहरू तैचुप मैचुप चुपचाप छन्।
छन्।
काङ्ग्रेस, एमाले, माओवादीको स्वरहरू करिब करिब मिल्छ। किन यसो भयो?
यस्तो भयो, यिनीहरू आफ्नै शक्तिले आफ्नै बल बहुत उसले नेता बनेका पनि दल बनाएका भने यति बुझ्नुहोस्। मैले पहिल्यैदेखि नै भनिरहेको छ, नेपालका लागि नेपालीले बनाएका दल यिनीहरू कुनै पनि होइनन् अहिलेसम्मका। त्यस कारणले जसले जहाँको लागि जुन इन्ट्रेस्टको लागि बनायो त्यसले भनेको मान्नु पर्यो। अहिले यहाँ दुई खेमा भयो, एउटा चाहिँ गणतन्त्रवादीको, एउटा राजावादीको, दुइटै चाहिँ गएका छन् एउटा शक्तिको, जुन एउटै शक्तिको ठाउँमा यिनीहरू दुइटै अहिले चाहिँ ढोग्न गएका छन्, भेटी चढाउन गएका छन्। अब यिनीहरूलाई के भयो भनेदेखि आफूलाई थाहा छ, मैले चाहिँ नि यता यो शक्ति प्रयोग गरेर हामी यो अवस्थामा थियौँ, यदि यो शक्ति अर्काले प्रयोग गर्यो भने अब हाम्रो जेलको अवस्था हुन्छ, हाम्रो सम्पत्ति चाहिँ राष्ट्रियकरण हुन्छ भन्ने कुरो यिनीहरूलाई थाहा छ। त्यस कारणले अहिले यी योभन्दा अगाडि, यो राजावादीको आन्दोलनभन्दा अगाडि चाहिँ यिनीहरूको एउटा छुट्टा छुट्टै टसल थियो, छुट्टा छुट्टै एकले अर्कालाई नमान्ने कन्डिसन थियो। अब हामी एक हुनुपर्छ है गणतन्त्रवादी भनेर यिनीहरू तराईका पनि 8वटा उनीहरूलाई अहिले ल्याइदिएको यो उसले पनि केही नछुने भयो, अब नगर्ने भए कुरो बुझ्दैछ। अधिवेशन भए पनि तपाईँको चाहिँ के अरे अध्यादेश ल्याए पनि जे ल्याए पनि यिनीहरूलाई, नत्र अध्यादेशले पार्टी फुटाइदिने भयो, छिन्न भिन्न पारिदिने भयो, हामीलाई चाहिँ चुनावमा अगाडि पार्टी नै बढ्न नदिने भयो भन्ने डर थियो यिनीहरूलाई। त्यो डर पनि के भयो भने यी मेन भनाउँदालाई पनि डर भइसकेपछि अब यो केही पनि भएन, बरु जेसुकै गरौँ हामी चाहिँ बाँच्नुपर्छ, यो पार्टी बनाउनुपर्छ, हामी चाहिँ पछिसम्म जति जहिलेसम्म पनि राज्य गरिरहनुपर्छ, अरूलाई दिनुहुन्न, यी जनतालाई चाहिँ भेडा बनाएर राख्नुपर्छ भनेर फेरि एक भएका हुन्। यिनीहरू आफ्नै शक्तिले कुनै पनि होइन।
अनि
हेर्नु त 8वटा दल तराईको मात्रै चाहिन्छ, 12-14वटा भइसक्यो तराईतिर मात्रै।
जस्तो तपाईँले एउटा शङ्का उठाउनुभयो, जस्तो राजावादीहरू गणतन्त्रवादी विचारका हिसाबले दुई समूह अनि धाउने ठाउँ चाहिँ एउटै भन्न खोजे, तपाईँले भारतीय दूतावासमा दुइटै शक्ति त्यहाँ धाउँछन् भन्नुभएको हो।
हजुर, धार्मिक ठाउँ एउटै बकाइदा नभए त यिनीहरूको उनी छैन। अहिले राजावादीहरू भनेर छिन्न भिन्न भएका अहिले नजालान्, मेन मेन मान्छेहरू त त्यहाँ जान्छन्, राजनीतिक दलहरू त सबै त्यहाँ नगएको। अस्ति रातारात सुरुवालमा पिसा फेरेर गएका होइनन् भने त्यहाँ यो राजावादीको आन्दोलन हुने भयो भने भोलिपल्ट आन्दोलन हुँदाखेरि आफ्नो चाहिँ कार्यक्रम पुरै छोडेर सबै उनी बन्द गरेर चाहिँ आएनन्, एकै ठाउँमा आएका होइनन्, रातारात रात सुरुवाल पिसा फेर्दै हो कि नि, तपाईँलाई थाहा छ। त्यस पछाडि कहाँ गए यिनीहरू? रातारात चाहिँ इन्डियन दूतावास गएको होइनन्।
दूतावास के भन्न गए यिनीहरू?
दूतावास के भन्नु, हामी नै गर्छौँ तिमीहरूको काम गरौँ, बरु हामीले नै के को तिमीहरूको डिमान्डहरू पुरा गर्न सक्छौँ, राजालाई नल्याइदेऊ, हामीलाई नै उ गर भनेर रुँदै गएका हुन् त, हामीलाई जेल नहाल, हामीलाई चाहिँ उ नगर।
ए भनेपछि प्रचण्डले मधेसको कार्यक्रम एकाएक छुट्याएर काठमाडौँ आउनुको कारण त्यो हो?
प्रचण्ड पनि आए, बोलाए त के बोल, यिनीहरूको चाहिँ मुखै कस्तो थियो, बोली कस्तो थियो दुईजनाको हेर्नुहोस्। प्रचण्डलाई कति गाली गर्थ्यो केपीले, अहिले केपीको बोली हेर्नुहोस् कस्तो छ।
ए अहिले मायाप्रीति छ,
अब मायाप्रीति भएर त बोलाएर ल्याएर गएन नि त तिनैजना त्यहाँ,
ए तिनैजना गए हुनु
शेरबहादुर देउवा, प्रचण्ड, ऊ के अरे केपी ओली सबै गएनन् त्यहाँ, दूतावास गए, इन्डिया पनि पठाइदिइसके मान्छे, उनीहरूका आफ्ना दूत यहाँबाट इन्डिया पठाइरहेका छन्, तपाईँलाई थाहा छ त।
दूतावासमा। ए भनेपछि आर्जु राणा देउबा त्यही कारणले गर्दा भारत पठाए हुन् भने?
त केमा जाने त धार्मिक कार्यक्रम भनेर ऊ त के हो त? योभन्दा अगाडि जाँदाखेरि रातो कार्पेट बिछ्याएर नबिछ्याए पनि, रातो कार्पेटै नबिछ्याए पनि बरु म भुइँमै खालि नै पैदल भए पनि जान्छु, भेट्छु ल भनेर गुहार माग्नलाई पठायो नि त यहाँबाट।
ए तीन दलको नेतृत्व गरेर गए हुन् आर्जु राणा।
किन गएको त? बस मिलाउनलाई, माहौल मिलाउनलाई गएको होइन र? किन गएको हो त? परराष्ट्र मन्त्री किन गएको हो त? नत्र
अनि पशुपति शमशेर राणा पनि उतै छन् र त फेरि यिनी त राजावादी हो नि त।
त्यही त मैले भन्दैछु त तपाईँलाई, सबै टोली जाने भनेको एउटै शरण पर्नलाई त्यहाँ जाने हो, नेपालको लागि नेपालीले भनेको गरेका होइनन् भनेको मैले भन्न खोजेको त्यही हो।
ए भनेपछि पशुपति शमशेर राणा चाहिँ राजालाई के अरे शक्ति देऊ भन्न गए, आर्जु राणा देउबा चाहिँ
सबै जाने त्यहीँ ढोग्नलाई बस। पशुपति शमशेर पनि राजावादी होइनन्, चाहे जसले जे जे भने पनि।
ए यिनी गणतन्त्रवादी हो नि भने।
यी पनि राजावादी भए त यिनीहरूले क्या राजालाई फाल्थे त? पहिलेदेखि राजावादी त होइन नि त यिनीहरू त, राणाका छोरा हुन् नि त, राणाहरू हुन् नि यिनीहरू त, कहाँ छन् त राजावादी?
ए भनेपछि काङ्ग्रेस एमाले माओवादीको प्रतिनिधित्व गरेर आउनुभएको परराष्ट्र मन्त्रीको एजेन्डा ठिक छ भन्न गए हुन् पशुपति शमशेर राणा।
राणा राजा त ऊ होइनन्। त्यो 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 यिनीहरूको त मिलोमा त पहिलेदेखि नै छ नि। अहिले देखाउनलाई एउटा माहौल बनाउनलाई पार्टी उ गरेर गएका मात्रै हुन् यिनीहरू, कुनै पनि राष्ट्रवादी छैनन् यिनीहरू।
ए भनेपछि अन्तिममा त राजालाई त राजावादीले पनि एक्लै दिन्छन् क्या हो?
राजालाई त्यही त, राजालाई आफूलाई आफैलाई त्यो डर भइरहेको, मलाई नै मान्छन् कि मान्दैनन्, पत्याउँछन् कि पत्याउँदैनन्, राजा अगाडि बढ्न नसक्नुको कारण त्यही हो नि। राजावादी जनता छन्, राजावादी नेता छैनन् क्या यहाँ। कुरो बुझ्नु भने स्वार्थी नेता छन्, व्यक्तिवादी नेता हुन्, आफ्नो लागि मात्रै गएका नेताहरू छन्। एउटा एउटा गुट बनाउँदै, तपाईँको दल खोल्दै, गुट बनाउँदै, दुनियाँ चाहिँ ऊ अभियान चलाउँदै हिँड्ने, अब पैसा पाए भने राजाबाट ल्याउने, नपाए उताबाट चाहिँ नि धर्मको नाममा ल्याउने, उताबाट एनजिओको नाममा ल्याउने, त्यतिखेर चल्ने, जहाँ जहाँ सम्पर्क छ, कन्ट्याक्ट छ, त्यसै गरी मात्रै पैसा ल्याएर आफूलाई गुर्जो टार्ने, परिवार पाल्ने, ठुला बन्ने, अनि भए नेता भइहाल्ने, यस्तो खालको मात्रै हो।
भनेपछि तपाईँको भनाइले के कुरो पुष्टि गर्छ भने बजारमा अहिले एउटा हल्ला छ। हल्ला के छ भन्नुला नि, माओवादीहरू तीनवटा मन्त्रालय लिएर जाने, अब गृह उप प्रधानमन्त्री सहितको तीन मन्त्रालय लिएर जाने भनेको छ। अब तपाईँले यहाँ एउटा आशंका व्यक्त गर्नुभयो, यिनीहरू सबै तिनै दल मिल्छन् क्या हो? अब
दल यस्तो छ, तपाईँले भनेको कुरामा हल्ला छ, तिन तिनवटा मन्त्रालय लिएर अब फेरि माओवादी पनि सरकारमा जाने भयो भन्ने हल्ला चाहिँ छ। प्रचण्डले त्यत्रो फुकेर हिँड्यो, अब हामीलाई यहाँबाट लात हाने, सरकारबाट लात हानेर हामीलाई त बल्ल तपाईँहरूसँग जनतासँग ल्याइदिए, अब हामी चाहिँ कहिल्यै पनि यिनीहरूसँग जाँदैनौँ भनेर अहिले भर्खर हिजो आज अस्ति भन्दैछन्। अब फेरि त्यो मन्त्रालय खानालाई यिनीहरू जान्छन् त? जाँदैनन्। एउटा यसले चाहिँ के भने यी दुई दलले चाहिँ उसलाई बोलाएको होला।
हामी बरु त मन्त्रालय नै खानुहोस् बरु तिनवटा, तपाईँ यसरी नभड्किनुहोस्। तपाईँ भड्किने बित्तिकै राजा आउने भयो, फेरि सङ्घीयता पनि जाने भयो, राष्ट्र यो हाम्रो चाहिँ गणतन्त्र पनि जाने भयो, हामीलाई पनि जेल पठाउने भयो। त्यस कारणले तपाईँ चाहिँ आइदिनु पर्यो, मिल्नु पर्यो, हामी चाहिँ नमिलिकन हुँदैन। तपाईँ चाहिँ तपाईँले ल्याएको चाहिँ ऊ हो माहौल हो, यो गणतन्त्रको माहौल तपाईँले सिर्जना गरेको, त्यसकारण तपाईँ आइदिनु पर्यो भनेर चाहिँ प्रचण्डलाई उहाँको आन्दोलन रोकाएर बोलाएको हो। तर मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ यो मन्त्रालय लिएर मिल्नेमा छैनन्, तर राजाको विरुद्धमा त एक हुने भए यिनीहरू जानलाई गए, तर मन्त्रालय चाहिँ नलिएलान्, अहिले सरकारमा सहभागी चाहिँ नहोलान् जस्तो लाग्छ मैले बुझ्दाखेरि चाहिँ।
अब भनेपछि यो तीन दल काङ्ग्रेस, एमाले, माओवादी एकै ठाउँमा उभिए भने त राजावादीहरूलाई त भ्याकुर लोहाटे झैँ लोहाट दिन्छन् होला नि भने।
त्यो जनताले गर्ने हो। त्यो यी जति भए पनि अहिले हेर्नुहोस् न, नभए यसरी आत्तिनु पर्छ त यिनीहरूको हातमा थियो भनेदेखि यिनीहरू यसरी आत्तिन्थ्यो त, यत्र ठुलो शक्ति त सबै यिनीहरूसँग छन् नि त भन्ने थिएन। यो राजावादी त के हो त, राजाहरू भने त त्यही लिङदेनले कराएको एउटा हो, एउटा दुर्गा प्रसाईले कराएको, यिनीहरू त केही हुँदैन, 2-4 हजार मान्छे हुन्छन्, यिनीहरूले के गर्न सकिन्छ भन्ने थियो। जब हाम्रा राजा ज्ञानेन्द्रले चाहिँ नि अब जनतालाई चाहिँ आह्वान गर्नुभयो, त्यस पछाडि यिनीहरूको के भयो त भने मुटुले ढ्याङ्ग्रो ठोको, कुरो बुझ्नु भएन। यिनीहरूको चाहिँ पिसाब नलीले काम गरेन, यिनीहरूको चाहिँ नि सुरुवालमै पिसाब आयो, रातारात चाहिँ नि सुरुवाल त्यो ऊ सुसु समातेर दौडेर जानु पर्यो। कुरो बुझ्नुभयो? किन त भन्दाखेरि जुन ठाउँबाट यिनीहरूले यो प्राप्ति गरेका थिए त्यही ठाउँबाट तिमीहरूलाई खबरदार भनेर आइसकेपछि त डराउनु परेन। जसले यिनीहरूलाई दिएको थियो त्यसले म खोजिदिने भयो भने त डर भयो कि भएन भन्नुहोस् त। त्यस कारणले हो यिनीहरू चाहिँ राजाले उ गरे भनेर होइन, राजाले बोल्नुको केही छ है कारण भन्ने बुझिसके नि त यिनीहरूले त। उसलाई त उतैबाट सङ्केत आयो होला यिनीहरूलाई कि तिमीहरू मान कि होइन भने राजाले मान्छन्, अब राजाले बोलिसके हामी त यता समर्थन गरिदिन्छौँ भनिदिएपछि यिनीहरू के होला त हैसियत अब। त्यस कारणले जनताले, नेपाली जनताले, राष्ट्रवादी जनताले अहिले बुझ्नुपर्ने कुरो के छ भने यिनीहरू नेपालका लागि नेपालीले राजनीति गरेका होइनन् रहेछन्, यी हाम्रो लागि, देशको लागि, नेपाली जनताको लागि होइनन्।
यस्तो छ।
त्यस कारणले यो दलमा हामी जहाँ बस्नुहुन्न, यी नेतालाई जहाँ भेटे पनि हामीले बरु हान्नु पर्यो, हामीले कालो मोसो दल्नु पर्यो, हामीले देश निकाला गर्नु पर्यो, अरू देशका मान्छेले गरिदिएको काम हाम्रो लागि हुँदैन भन्ने कुरो नेपाली जनताले बुझ्नु पर्यो। अब कहिले बुझ्ने बेला भएन बुझ्ने। तपाईँहरू जस्ता मिडियाले पनि सबैलाई यो कुरा जानकारी गराउनु पर्यो, सबैसम्म पुर्याउनु पर्यो। अब देश नरहने कन्डिसन भइसक्यो, यिनै नेताका पछि तपाईँहरू नलाग्नुहोस्, अब स्वतन्त्र हुनुहोस् र जो आवश्यकता छ, जो राम्रो मान्छे छ बरु ल्याउनुहोस्, एउटा शक्तिशाली सङ्गठन अब फेरि खडा गर्नुहोस्, बरु नयाँ दल एउटा चाहिँ निर्माण गर्नुहोस् बरु, ताकि त्यो राष्ट्रवादी होस्, देशको लागि, हाम्रो जनताको लागि चाहिँ गर्ने खालको, हाम्रो सन्ततिको जोगाउने सम्पत्ति जोगाउने खालको चाहिँ एउटा नेता बनोस्, लिडर होस् त्यो। हामीलाई राजा चाहिए पनि त्यस्तै खालको राजा राख्नु पर्यो, त्यो खालको बनाउन सक्ने माहौल चाहिँ हामी जनताले क्रिएट गर्नु पर्यो। यी नेताहरूले चाहिँ गर्दैनन् भन्ने कुरा हामीले बुझिसकेका छौँ त।
अनि पुरानो दलको एउटा हुङ्कार छ नि त, उहाँहरू के भन्नुहुन्छ भने राजावादी 6-7वटा शक्ति प्रयोग गर्दाखेरि काठमाडौँमा उपस्थित गराएको मास 25-30 हजारभन्दा बढी छैन। हाम्रो राजनीतिक दलमा त लाखौँ कार्यकर्ता छ। एमाले आह्वान गर्यो भने 5-7 लाख मान्छे सडकमा आउने रे, काङ्ग्रेसले आह्वान गर्यो भने 5-7 लाख आउने, माओवादीले आह्वान गर्दाखेरि 2-4 लाख आउने, दसौँ हजार लाख मान्छे चाहिँ काठमाडौँमा हामी उतार्न सक्ने त्यो तागत छ बिचरा राजावादीहरू यसो भन्छन् त।
छ। हो, सुन्नुहोस् न, त्यस्तो हो भने उनीहरूको शक्ति, मैले त्यही भन्दैछु क्या तपाईँलाई, यही मिडिया मार्फत यिनीहरूलाई जानकारी के गराउँदैछु भने त्यति शक्तिशाली यिनीहरू थिए भने आफ्ना मेरो यो बल छ, म यो बल हुँदाहुँदै त्यो 25-30 हजारको अथवा चाहिँ 1 लाख बराबरको चाहिँ राजावादीको उसमा उसले के गर्छ र हामीलाई किन चाहिँ त्यहाँ हामी जानु पर्यो भनेर वास्तै नगर्नुपर्ने हो नि त। त्यत्रा सेना प्रहरी लगाएर दुनियाँ चाहिँ उ गरेर सुरक्षाको लागि दुनियाँ गरेर चाहिँ डराएर कार्यक्रम छोडेर बाहिर भएका चाहिँ सबै नेताहरूलाई बोलाएर त्यसो चाहिँ गरेर आत्तिएर सुरुवाल मुद्दै चाहिँ दौडिनु पर्थेन नि त। किन दौडेको त त्यो?
अनि
यदि त्यस्तो थिएन भनेदेखि किन दौडे? डर थिएन भनेदेखि यिनीहरूलाई डर त छ नि, डर छ। अर्को कुरो तपाईँलाई म भन्दैछु, नेपालको जनसङ्ख्या कति? त्यो जनसङ्ख्यामध्ये एमालेका कार्यकर्ता कति, अस्ति रिनुभएका कार्यकर्ता कति, नेपाली काङ्ग्रेसका कार्यकर्ता, माओवादीको कार्यकर्ता कति, जम्मा गरेर तपाईँको अहिले 15 लाख राख्नु छ। त्यही 15 लाख मात्रै हो नेपाली जनता भन्नुहोस् त। हामी भुपु मात्रै यो चाहिँ नि यी दलका भातृ सङ्गठनमा आबद्ध भएर यिनीहरूले नलैजाने र हामी भुपु मात्रै एक हुने भने हाम्रा परिवारको 30 लाख छ, एउटा पार्टीको यिनीहरूको छ 30 लाख।
सबै गर्दा 15 लाख कार्यकर्ता, सक्रिय कार्यकर्ता रहेछन् यिनीहरूका। अनि यिनीहरूले फुटानी लाउने, हामीसँग राज गर्ने, हामी नेपाली जनताले बुझ्नुपर्छ कि पर्दैन त्यो कुरो? हाम्रा बुबुहरूले बुझ्नुपर्छ कि पर्दैन त्यो कुरो? त्यस कारणले म सम्पूर्ण बुबुहरूलाई भन्छु, अब तपाईँलाई कुनै पनि पार्टीका भातृ सङ्गठनमा भएका कुनै लिडरले आएर भन्छ ल यो भातृ सङ्गठनमा भने त्यसलाई त्यहीँ कालो मोसो दल्नुहोस्, त्यहीँ पिट्नुहोस्, त्यहीँ गोद्नुहोस् र पार्टीबाट परित्याग गर्न लगाउनुहोस्। कुनै पनि चाहिँ भातृ सङ्गठनका यी सुरक्षा निकायका तपाईँका चाहिँ भातृ सङ्गठनका चाहिँ जो जरसाप हुन्, करसाप हुन्, जोसुकै हुन्, तपाईँहरूले गर्नुपर्छ, यो बुबुहरूले गर्नुपर्छ। अब सुरक्षा निकायका सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरूले त्यो काम गर्नुपर्छ, परिवारले गर्नुपर्छ, नेताहरूले, सबै नेताहरू, राष्ट्रवादी नेताहरू सबै एक ठाउँमा आउनुपर्छ। तपाईँको दल छोडिदिनुहोस् र एउटा ठुलो दल तपाईँहरू नै राज्य गर्नुहोस्, तपाईँहरू नै सरकार चलाउनुहोस्, तर नेपालीको लागि, नेपालको लागि हुने खालको चाहिँ नि तपाईँ चाहिँ एउटा माहौल क्रिएट गर्नुहोस्, उद्योग धन्दा खोल्नुहोस्, कल कारखाना खोल्नुहोस्, तपाईँको चाहिँ खानीको सदुपयोग गर्नुहोस्। अझै चाहिँ छ समय, अझै बाँकी छ, गर्न सकिन्छ। तपाईँहरू राष्ट्रभक्त भएका राष्ट्रवादी देशभक्त नेताहरू जति पार्टीमा हुनुहुन्छ अरू सबै आउनुहोस् यतैतिर भन्छु म त, एक भएर अगाडि बढौँ र यो राजावादी, त्यो गणतन्त्रवादी, त्यो बनौँ एउटा।
अनि यहाँलाई मेरो एउटा अन्तिम जिज्ञासा हो, जस्तो पूर्व भूपुहरू सेनाहरूको शक्ति निहाल्ने हो भने 30 लाखको हाराहारीमा छ भन्नुहुन्छ यहाँ।
हजुर
तपाईँ त्यत्रो शक्तिको रूपमा रहेको पूर्व सेनाहरू अनि कहिले राजाको फेरो समाउन जाने, कहिले राजनीतिक दलको फेरो जान समाउन जाने, अनि आफै नै शक्ति केन्द्र हो भने किन आफै निर्माण नगर्ने भने बडा गजबको कुरा गर्नुभयो।
हो। अब त्यो बेला हामीले अहिलेसम्म हामीले त्यो माहौल किन चाहिएन, यिनीहरूले नै गरौँ भनेर गर्नुहोस्। तपाईँहरू हामी साथ सपोर्ट गर्छौँ, तपाईँहरूले नै राज्य चलाउनुहोस्, तपाईँहरूले नै सरकार बनाउनुहोस्, तपाईँहरूले नै त्यो गरिरहनु भएको छ राजनीति, तपाईँहरूले नै गर्नुहोस् भनेर हामीले छोडिरहेको अवस्था हो। अब देश नरहने अवस्था भइसक्यो, हाम्रो चाहिँ नि जनता नरहने अवस्था भइसक्यो। त्यो अवस्था भएपछि हामी एक हुनु जरुरी छ। अब हुन्छौँ हामी। अब सबै अहिलेसम्म जुन जुन राजनीतिक दलमा भातृ सङ्गठन बनाएर अथवा चाहिँ राजनीतिक पार्टीमा लाग्नु भएको थियो, सबै अब एक हुनुहुन्छ र आउनुहुन्छ, छोड्नुहुन्छ। उहाँहरूलाई मेरो अनुरोध आग्रह पनि यही हो।
ए भनेपछि राजनीतिक पार्टी निर्माण गरेर देश दौडामा कुदिसक्नुभयो।
हामी राजनीतिक पार्टी दौडामा, पार्टी बनाउनको लागि देश दौडामा छैनौँ। हामी अब एकताको लागि हामी एउटा चाहिँ अभियान सुरु गरेर राष्ट्र कसरी बनाउन सकिन्छ, सबै बुद्धिजीवीहरू राखेर तपाईँको चाहिँ राष्ट्रको लागि चाहिने व्यक्तित्वहरू सबै हामीसँग छन्, ती सबै बसेर कसो गर्नुपर्छ भनेर हामी एक हुँदैछौँ। अब
ए भनेपछि तपाईँहरूको अभियानमा राजावादीहरू गणतन्त्रवादीहरू सबै एकै ठाउँमा हुन्छन्।
नेपालीहरू एक हुन्छन् क्या, नेपाली यहाँ राजावादी पनि नेपाली नै हुन्, गणतन्त्रवादी पनि नेपाली हुन्, माओवादी पनि नेपाली हुन्, सबै नेपाली। जुन नेपाली हुन् ती नेपाली जति सबै राष्ट्रवादी छन्, ती धर्मका पनि यहीँ छन्, यहाँ क्रिस्चियन पनि छन्, मुस्लिम पनि छन्, हिन्दू पनि छन्, सबै छन्, सबै देशवासीहरू छ। अब एक हुनुपर्छ, नेपाली एक हो।
अनि सरले बडा डरलाग्दो कुरो गर्नुभयो, बाहिर बाख्रा एउटै खोरमा राखेपछि के होला झन् अवस्था?
कुन बाघ कुन बाख्रा तपाईँले भन्न खोजेको के, कसरी बाघ र बाख्राको कुरा?
जस्तो गणतन्त्रवादी राजावादीहरू।
तपाईँको गणतन्त्रवादी राजावादी भनेको यी नेता बन्नलाई यी मात्रै हुन्, यी बाहेक मैले भने जुन यी भ्रष्टाचार दलाली यी माफियाहरू छन् नि, जुन राष्ट्रको लागि घातक, हामी नेपाली जनताको लागि घातक भएर बसेका, ती बाहेक त हामी नेपाली जनता हुँ नि। ती जनता जति अब पीडित भएका, जुन शोषित पीडित भएर बसेका छन् नि, जुन अब हामीले यिनीहरूलाई विश्वास गरेर जुन सुम्पेको थियौँ, देश सुम्पेका छौँ, सरकार सुम्पेका छौँ, सब गरिरहेका थियौँ नि, त्यो चाहिँ नि अब सुम्पिनु भएन। यी खत्तम रहेछन्, यी चाहिँ नालायक रहेछन्, अब हामी एक हुनु पर्यो भनेर हामी एक हुनुपर्छ। त्यहाँ राजनीति गर्न गएका नेताहरू पनि राम्रा राम्रा नेता पनि छन् क्या, त्यो गणतन्त्रमा गएका नेताहरू पनि राम्रा छन्, राजावादीका पनि त्यहाँ भएका पनि नेताहरू राम्रा छन्। ती राम्रा राम्रा जति सबै एक ठाउँमा हुने र राष्ट्र चलाउनु पर्छ। अब
हस्, समय दिनुभयो यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँले पनि मलाई यस तपाईँको टेलिभिजनमा बोलाएर इन्टरभ्यू अन्तर्वार्ता सबैलाई जानकारी गराउने माहौल बनाउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हवस्, नमस्कार।